नभएर राष्ट्रिय स्वाधीनताको अन्तिम युद्ध हो भन्ने कुरा पनि यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु।
जय मङ्गोल। विशेष गरेर आज हामी कालो दिन मनाउन यहाँ उपस्थित भएका छौँ। असोज 3 कालो दिन भनेर हामीले यहाँ माथि नारा नै बनाएका छौँ। यसको हामीले किन यो असोज 3 कालो दिन मनाउन बाध्य भयौँ, यसलाई म अलिकति तपाईँहरूमाझमा स्पष्ट पार्न चाहन्छु। मङ्गोल मङ्गोल एक हौ, मङ्गोल मङ्गोल एक हौ। 2072 सालको संविधान पुनर्लेखन गर। संविधानमा मूलवासी मङ्गोलले।
एमएलए डाक्टर गोपाल गुरुङ जिन्दाबाद। युग पुरुष डाक्टर गोपाल गुरुङ अमर रहन्। युग पुरुष डाक्टर गोपाल गुरुङ अमर रहन्। संविधानमा मूलवासीले
1866 जस्तो भएर बाँच्ने, यो तपाईँ हाम्रो निर्णय हो, तपाईँ हाम्रो आत्मा निर्णयको अधिकार हो। आज तपाईँ हामीले चाहिँ अर्काको शासन सत्ता स्वीकारेर चाहिँ हामी गर्व गरेर बस्नुको कुनै औचित्य छैन। हामीले भनेका छौँ, अघि नारा पनि लागेको छ, तपाईँहरूले सुन्नुभयो।
कुनै जातीय क्षेत्रीय युद्ध नभएर राष्ट्रिय स्वाधीनताको अन्तिम युद्ध हो भन्ने कुरा पनि यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। इतिहासमा धेरैपल्ट संविधानहरू लेखन भयो, संशोधन भयो। 2072 साल असोज 3 गते पनि जुन जारी रहेको नेपालको नयाँ संविधानमा 80% हामी मूलवासी मङ्गोलहरूकै हक अधिकार सुनिश्चित नभएपछि आजको यस असोज 3 गतेलाई हामीले कालो दिन बनाउन विवश भएका छौँ। आदरणीय जनसमुदायहरू, संविधान, अहिलेको संविधान जहाँ भ्रष्ट, दलाल, बलात्कारी र गद्दारहरूलाई सम्मान गरिने संविधान, तर राष्ट्रवादी गरिब पीडितहरूलाई जहाँ धोका दिने संविधान हामी सम्पूर्ण नेपालको लागि मान्य हुने छैन। आदरणीय जनसमुदायहरू, साँच्चै भन्नुपर्दा हामी यसको मूलवासी मालिकहरू हौँ। हामीहरूले जहाँ हाम्रा पाहुनाहरूलाई सम्मान गऱ्यौँ, सम्मान गर्न जानेका छौँ, हामी सम्मान गर्न तयार छौँ। बारू पनि दियौँ, भात पकाउने भाँडा दियौँ, तर हामी घर दिन चाहन्नौँ। आदरणीय मङ्गोल दाजुभाइहरू, हामीहरू साँच्ची नै राष्ट्रिय स्वाधीनताको पक्षमा छौँ। यदि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई फेरि पनि कानमा पानी हालेर तेल हालेर सुन्ने काम गरेन भने हामी भोलि डर परेको सिद्धान्त गर्न विवश हुनेछौँ। हामी साँच्ची नै राष्ट्रिय स्वाधीनताको पक्षमा छौँ। धर्मनिरपेक्षको देश अरे, धर्मनिरपेक्ष के हो? जहाँ 80% अहिन्दू मूलवासीको अगाडि 30% यहाँका पाहुनाहरूले जहाँ बुद्ध जन्मेको देशमा धर्मको हिन्दू धर्मको देश कसरी बन्न सक्छ? राष्ट्रघाती संविधान यहाँनिर छ, जहाँ बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम र किराँत धर्महरूलाई समान मान्यता दिएको छैन, जहाँ जबरजस्ती 80% हिन्दू राष्ट्र भनेर घोषणा गर्ने काहीँ धर्मनिरपेक्ष हुन सक्छ? आदरणीय जनसमुदायहरू, हामी यस धरतीको मूलवासी मङ्गोलहरूलाई जनजाति, आदिवासी, नेवारी र जुन किराँतको बिल्ला भिराउने संविधान मूलवासी मङ्गोलहरूको लागि असह्य हुनेछ। साँच्ची नै आज यस सभा कोण सभाद्वारै हामीहरू मङ्गोल मुक्ति आन्दोलनले नयाँ अध्यायमा प्रवेश गरेको पनि घोषणा गर्न चाहन्छु। आदरणीय मङ्गोल समुदायहरू, यदि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई लात हान्न खोजियो भने भोलि गएर हजारौँ देशका योद्धाहरू जन्मिसकेका छन्, जहाँ हिटलर, नेल्सन मण्डेला, रामप्रसाद राई र नारायणी ठुलोहरू जस्ता हजारौँ मङ्गोल योद्धाहरू जन्मिसकेका छन्। आदरणीय जनसमुदायहरू।
मङ्गोल मुक्ति आन्दोलन आज साँच्ची नै अत्यन्तै ऐतिहासिक र संवेदनशील मोडबाट गुज्रिरहेका छन्। आकाशमा सामन्तबाट साम्राज्यवादका दलाल राष्ट्र र नोकरशाहीका कालो बादलहरू मरिरहेका छन्। पहाडका हिमालका पाखा पोखराबाट मङ्गोल आवाजहरू गुन्जिरहेका छन्। तराई र सहरका फाँटहरू तरङ्गित भएर गएछन्। सागरका ज्वार बाटाहरू प्रसव वेदनाले हिँडिरहेका छन्। पूर्वी क्षितिजबाट मङ्गोल मुक्तिका नयाँ किरणहरू छाइरहेका छन्। 3 करोड मङ्गोल योद्धाहरू नवजात शिशुको सुरक्षित अवतरणका लागि एक भएर संसारमा रहेका नेपालीहरू अन्धकार भएर एकजुट भएर अगाडि बढिरहेका छन्। भोलि मैले भनिसकेँ, भोलि यदि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई फेरि लात हान्न खोज्यो भने हाम्रो चाहना यो संविधानमा जुन मङ्गोल मूलवासीहरूको भाषा, लिपि, संस्कृतिका अधिकारका कुराहरू उल्लेख हुनु पर्यो, संविधान संशोधन हुनु पर्यो, संविधानमा भएका सम्पूर्ण कुराहरू लागू हुनु पर्यो। यदि यो लागू फेरि पनि हुन सकेन भने अब यो देशमा होसियार त्यस्ता हिटलरहरू, त्यस्ता नेल्सन मण्डेलाहरू, रामप्रसाद राईहरू, नारायणमणि थुलुङ जस्ता हजारौँ योद्धाहरू जन्मिसकेका छन्। अब बलिदान गर्नु परे पनि हजारौँ मङ्गोलहरू तयार छन् भन्ने मेरो भनाइहरू यहाँ गर्दछु। हस्त, जय मङ्गोल।
हो, हामी नै साँच्चीकै भ्रष्टाचारको विरुद्धमा छौँ, यो देशको बलात्कारीको विरुद्धमा छौँ, यो देशमा भएको विभिन्न नीति र नियमको विरुद्धमा छौँ, हामी यो संविधानको विरुद्धमा छौँ। साँच्चै यो संविधान 80% हिन्दू मूलवासी मङ्गोलहरूको निमित्त एउटा कालो दिन साबित हुन गएको छ। यो संविधानले नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक अधिकार र परम्परा संस्कृति र सम्पूर्ण कुरालाई आफ्नो पैताला मुनि नदेखे झैँ गरेर बसिरहेको छ। यो सरकारले आज गरिरहेको यस संविधान दिवसको अवसरमा गरिरहेको यो कोण सभालाई पनि नदेखिए जस्तै गरेर कानमा तेल हालेर बस्छ भने भोलिको दिनमा मङ्गोल युद्धहरू साँच्चै नै बलिदान हुन पनि तयार छन्। यो कुरा म यहाँहरू समक्ष भन्न चाहे। म यो कोण सभा बृहत शान्तिपूर्ण र्याली कोण सभाका जीवन मङ्गोलज्यूलाई आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। र बृहत शान्ति र्याली तथा यो कोण सभामा उपस्थित हुनुभएका तमाम मङ्गोल आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथै पत्रकार बन्धुहरू, त्यसै गरेर विभिन्न क्षेत्रबाट आबद्ध हुनुहुने व्यवसायी, व्यापारी सम्पूर्णलाई एकमुष्टमा मेरो व्यक्तिगत तर्फबाट र Mongol national organisation doctor Gopal Gurung सङ्घीय सभाको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। विशेष गरेर आज हामी कालो दिन मनाउन यहाँ उपस्थित भएका छौँ। असोज 3 कालो दिन भनेर हामीले यहाँ माथि नारा नै बनाएका छौँ। यसको हामीले किन यो असोज 3 कालो दिन मनाउन बाध्य भयौँ, यसलाई म अलिकति तपाईँहरू माझमा स्पष्ट पार्न चाहन्छु। सर्वप्रथम त 2072 असोज 3 गते जारी भएको संविधान नेपालको उत्कृष्ट संविधान भनेर शासक वर्गहरूले चाहिँ भनेका थिए। तर हामीले संविधान जारी हुनुभन्दा 2 दिन अगाडि अथवा सेप्टेम्बर 18 तारिकको दिन हामीले यो संविधान हामी मान्दैनौँ, हाम्रो लागि यो षड्यन्त्रकारी संविधान हो भनेर चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङ, जो चाहिँ मङ्गोलवादको दर्शनको चाहिँ प्रतिपादन गर्ने एउटा व्यक्ति हुनुहुन्छ, उहाँले यो कुरालाई चाहिँ उहाँले प्रस्ट्याउनु भएको थियो। र हामीले विगतका दिनहरूमा पनि हामीले यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ र हामीले यो संविधान हाम्रो होइन भनिरहेका छौँ। कारण के त भन्दाखेरि यो संविधान वर्णभेदी संविधान हो। यो संविधानमा वर्णभेदको मुहान छ, जहाँ चाहिँ एक जाति विशेषलाई प्राथमिकता दिएको छ। जुन संविधानमा खस आर्य भनेर कैद गरिएको छ त्यो नै विभेदपूर्ण छ। आदरणीय साथीहरू, मित्रहरू, म के भन्न चाहन्छु भने यो संविधानले हामीलाई कुनै पनि बहानामा दबाउने अझै कोसिस गरेको छ। विभिन्न जात जातिको नाममा, समानुपातिक समावेशीको नाममा यहाँ चाहिँ खस आर्यलाई नै प्रोत्साहन दिएर खस आर्यहरूलाई नै चाहिँ फेरि सर्वैसर्व बनाउने खेल भएको छ। त्यस कारणले गर्दाखेरि यो संविधान हामीलाई आवश्यक छैन।
मङ्गोलहरूले संविधान अब पुनर्लेखन हुनुपर्छ। यदि पुनर्लेखन नभएको खण्डमा मङ्गोलहरूले यो संविधान च्यातेर नयाँ संविधान मङ्गोलहरूको संविधान कोर्नेछ।
उपस्थित सम्पूर्ण मङ्गोल योद्धा साथीहरूलाई जय मङ्गोल, जय मङ्गोल। आजको यस 2072 सालको संविधानलाई नेपाल सरकारले सुधार्नुपर्छ। त्यहाँ संविधानमा देशवासीहरूको सिङ्गो 2 करोड 40 लाख मूलवासी मङ्गोलहरूको भविष्य सुनिश्चित नभएका हुनाले ती संविधानलाई नेपाल सरकारले सुधार्नुपर्छ भन्दै यस शान्तिपूर्ण संविधान दिवसमा आज हामी किन संविधान दिवस मनाइरहेको छैनौँ भनेर यहाँ खुल्लुली मानिराख्नु भएको होला। किनभने संविधानमा हाम्रो हक अधिकारहरू सुनिश्चित नभएका कारणले आज यस संविधान दिवस मनाउनुको सट्टो हामीले शान्तिपूर्ण विरोध गर्न बाध्य भएका छौँ। किनभने नेपालमा आज मूलवासी मङ्गोलहरूको अधिकार मात्रै सुनिश्चितको कुरा होइन, सिङ्गो आज 3 करोड जनताहरूले, नेपाली जनताहरूले यो देशमा आर्थिक रूपमा साँच्ची नै एउटा संविधानलाई चाहिँ महसुस गर्नु परिरहेको छैन, सांस्कृतिक रूपमा संविधानलाई महसुस गर्नु परिरहेको छैन। त्यसै कारणले यो संविधानलाई नेपाल सरकारले फेरि एकचोटि पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो यो शान्तिपूर्ण र्याली हो। यो शान्तिपूर्ण र्याली साथै आज म के उद्घोष गर्न चाहन्छु भने अब यो देशमा साँच्ची नै राष्ट्रवादी मूलवासी मङ्गोलहरूले आजबाट र्याली सुरु गरेको म उद्घोष गर्न चाहन्छु। अब जबसम्म यो देशमा साँच्ची नै एउटा चाहिँ राष्ट्रियता चाहिँ दह्रो हुन्न, एउटा राष्ट्रियतालाई सिङ्गो देशले समेटेर संविधान लेखिन्न, सबैको हक अधिकार सुनिश्चित हुन्न, तबसम्म हाम्रो आन्दोलन आजबाट जारी भएको हाम्रो आन्दोलन सुरुको घोषणा गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल योद्धा साथीहरूलाई म के भन्न चाहन्छु भने यो कार्यक्रम हाम्रो औपचारिक एक दिनको तयारीको कारणले आज हामी यसरी यो शान्तिपूर्ण र्याली हाल्न सफल भएका छौँ। अब आउने दिनमा फेरि हामी केही दिन केही महिनाभित्र फेरि हामी पाँचौँ हजारको चाहिँ र्याली हामी निकाल्नका लागि शान्तिपूर्ण सरकारलाई चाहिँ हामीले चाहिँ दबाब दिनका लागि हामी तयारी भइरहेको पनि म यस कार्यक्रममा म उद्घोष र घोषणा गर्न चाहन्छु। यति मात्र होइन, आज सिङ्गो देशमा जसले यो देशमा चाहिँ शान्ति र सुरक्षा चाहन्छ, यो देशमा जसले समानता चाहन्छ, देशैभरि मूलवासी मङ्गोलहरूले आन्दोलन गरिरहेको म यो भिडहरूले म जानकारी गराउँदै आजको यस शान्तिपूर्ण कोण सभा यहीँ सम्पन्न भएको घोषणा गर्नुभन्दा अगाडि विभिन्न पत्रकार मिडिया साथीहरूलाई साँच्चै नै यो देशमा तपाईँहरूलाई चिन्ता छ, यो देशमा अब यो देशमा जबसम्म हामी शान्तिपूर्ण यो देशमा चाहिँ राष्ट्रियता र यो देशमा स्वाधीन साथ हामी बस्न सक्दैनौँ तबसम्म यो देशका चाहिँ पत्रकार साथीहरू जो चिन्ता मानेर आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै, जो सुरक्षाकर्मी साथीहरूले हामीलाई सुरक्षा दिनुभएको छ तपाईँलाई धन्यवाद भन्दै आजको यस कोण सभा शान्तिपूर्ण र्याली संविधान दिवस यहीँ संविधान दिवसको चाहिँ हामी शान्तिपूर्ण विरोध कोण सभा आज यहीँ सम्पन्न भएको म घोषणा गर्न चाहन्छु। एकचोटि फेरि हामी नारा हाल्नेछौँ, यो देश कसको, यो देश कसको, यो देश कसको, मङ्गोल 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 भन्दै यो कोण सभा यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल, जय मङ्गोल।